र योगमा जोडिनुपर्छ। योग भनेको जोडिनु हो र आफूले पनि योगी बन्ने, योगा गर्ने र ठाउँ ठाउँमा पनि योगा क्लासहरू चलाउनु होला, आफ्नो जिल्ला जिल्लामा पनि यो समिति गठन गर्नुहोला भन्ने भनाइ म राख्न चाहन्छु। अनि अब आजको एकदम चाहिँ दिनदेखि लिएर अब एकदम राम्रो दिनहरूमा चाहिँ हाम्रो चाहिँ देश समृद्धि होस्। 50 वर्षपछि पुगेको छ विकासको लागि, पूर्ण विकासको लागि सबैजना लागौँ भन्ने राख्दै सबैजना ओम भन्न चाहन्छु। धन्यवाद। अनि म मेरो योगाको उपलब्धि बताइदिन्छु है। म चाहिँ कस्तो भनेदेखि मासिक धर्म एकदम गडबडी भएको, 11 वर्षसम्म चाहिँ नि हाम्रो बुहारी चाहिँ डक्टर साहबले चाहिँ हेरेको मलाई केही भएन, तर मलाई यहाँ मासिक धर्म जब म योगी भएपछि मासिक धर्म रेगुलर भयो, राम्रो भयो। अनि त्यसपछिबाट त्यो एउटा उपलब्धि। अर्को के छ भनेदेखि घाँटीमा मेरो दाहिनेपट्टि ठुलो गेडा थियो, फोका थियो, त्यो के हो मैले चेक गरेन। मलाई चाहिँ डर लाग्थ्यो, ल क्यान्सर हो कि भनेर डर लागेर मैले बायोप्सी पनि गरेन। तर मैले त्यसलाई चाहिँ उज्याइ प्राणायाम बिहान 50 पटक, बेलुकी 50 पटक, अनि त्यसपछि सिँगेको धुन्दै गरेर मैले चाहिँ एक्स्ट्रा गरेर अहिले मेरो केही छैन, घाँटीमा केही छैन। ल त्यसले गर्दा चाहिँ अब शरीर त फ्ल्याक्सिबल हुने नै भयो होइन। त्यसले गर्दा चाहिँ योगमा जोडौँ, सबैलाई जोडाउँ, योगमा जोडौँ भन्ने दुई शब्द राख्दै म यहाँको माझबाट बिदा चाहन्छु। ओम।
ओम परम श्रद्धेय गुरुवर स्वामीजी रामदेव श्री बालकृष्णज्यू महाराज लगायत सम्पूर्ण गुरु परिवारमा मेरो सत सत नमन। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। योग परिवारमा जोडिएको धेरै वर्ष भयो। अहिले केही दिन यता चाहिँ म अलिकति नियमित हुन सकेको छैन। त्यसमा सम्पूर्ण गुरुहरूसँग क्षमा माग्दै अब निरन्तरता दिन सकौँ, आशीर्वाद दिनुहोस् भनेर परम सत्तासँग मैले निवेदन गरेँ। 2082 साल हामीहरूको जे जस्तो भए पनि 2083 सालले हामीहरू सबैको घर आँगनमा खुसियाली होस्, सबैको स्वास्थ्य राम्रो होस्, सबैको मन आनन्दित रहोस्, त्यसको लागि योग गरौँ, निरोग रहौँ। योगले के हुन्छ भन्दाखेरि शरीर अत्यन्तै राम्रो हुन्छ, स्वस्थ हुन्छ, मन शुद्ध हुन्छ, शुद्ध बुद्ध हुन्छ, वाणी पवित्र हुन्छ। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य सबै। बिहान सबेरे उठ्ने बित्तिकै मनतातो पानी खाएर ताडासन गरेपछि पेट सफा हुन्छ। अनि त्यसपछि स्नान गरेर योग केन्द्रमा आउँ, नियमित रहौँ। हजुरहरू सबै अब।